नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा चीनमा जारी बीआरआई सम्मेलनलाई सम्बोधन। आर्थिक विकासमा बृहत सञ्जाल अर्थात् कनेक्टिभिटी महत्त्वपूर्ण रहेको उनको भनाई। गुल्मीको मुसिकोट नगरपालिका 4 स्थित दजाकोटमा दूषित पानीका कारण फैलिएको झाडा पखाला अझै नियन्त्रणमा आउन सकेन। वर्तमान सरकार विकासको बाटोमा अघि बढिरहेको प्रधानमन्त्री केपी ओलीको दावी। सरकार कानुन निर्माण गरी संविधान कार्यान्वयनमा लागि परेको उनको भनाई। जन्मका आधारमा नागरिकता पाउने नागरिकका सन्तानलाई वंशजको आधारमा नागरिकता प्रदान गर्ने निर्णयपछि पर्सा जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको चाप बढ्यो। आन्दोलनरत इन्जिनियरलाई तत्काल काममा नफर्के कडा कदम चाल्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको चेतावनी। मौसम खराब भएका कारण शुक्रबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान र अवतरण केही समय प्रभावित। अन्नपूर्ण प्रथम हिमाल आरोहण गरी फर्किँदा मंगलबारदेखि हराएका मलेसियन नागरिक उई किन चिनको शुक्रबार बिहान उद्धार। सिमरिक एयरको हेलिकप्टरबाट उद्धार गरी उनलाई उपचारका लागि काठमाडौँ ल्याइयो। नेपालबाट विभिन्न देश हुँदै अमेरिकामा मानव तस्करी गर्ने कार्यमा संलग्न रहेका हिम्मतवाली फिल्मका नायक सुदर्शन गौतम विरुद्ध रेड नोटिस जारी। पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको विश्व स्मृति दिवस शुक्रबार विभिन्न कार्यक्रम गरी मनाइयो। गोरखापत्रले पहिलो पटक 1984 साल वैशाख 13 गते सोमबार वीरगञ्ज एक महिलाको तस्बिरलाई तेस्रो पृष्ठमा छापेको दिन आज राष्ट्रिय फोटो पत्रकारिता दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नेपालबाट कामदार जाँदा शून्य लागतमा जान पाउने व्यवस्थासहित नेपाल र युएई बीच नयाँ श्रम समझदारी। म्यानपावरको सेवा शुल्क पनि रोजगारदाताले नै बेहोर्ने। उपत्यकामा चल्ने अधिकांश सवारी साधनमा प्रदूषण फेल। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्यो। यस वर्ष पहिलो पटक प्रति ब्यारेल $75 भन्दा माथि। शुक्रबार सुन प्रति तोला 59,800 रुपैयाँमा कारोबार। चाँदी प्रति तोला 730 रुपैयाँमा किनबेच। भारतीय सेनामा पहिलो पटक महिलालाई जवानको रूपमा पनि भर्ती गर्न सुरु। जुन 8 सम्म अनलाइन फारम भर्न सकिने, महिलाको संख्या 20% पुर्याउने लक्ष्य। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनद्वारा सरकारी सेवामा सुधार ल्याउने प्रतिबद्धता। झापामा जारी मेची नेत्रालय गोल्ड कप फुटबलमा आयोजक काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरद्वारा क्यामरुनको दाउफिन्स फुटबल क्लबलाई टाई ब्रेकरमा 4-2 गोलले हरायो। सन् 2017मा सिरियाको रक्का सहरमा अमेरिकी सेनाको आक्रमणमा 1600 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको प्रतिवेदन मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलद्वारा सार्वजनिक। अमेरिकामा जन्मदै हात नभएकी एक 10 वर्षीय बालिका अरू मान्छे जत्तिकै सबै काम गर्नमा सक्षम रहेको साबित। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।